ज्यूसँग हाम्रो भेटघाटमा चाहिँ समग्र यो लुम्बिनी प्रदेशको स्वास्थ्यको समस्या, सो सँगसँगै सिकल सेल थ्यालेसेमियाको बारेमा पनि कसरी गर्ने भन्ने कुरामा थोरै हाम्रो पहिला भेट पनि भएको थियो। र यसमा चाहिँ मैले चाहिँ यो ठाउँमा काम गरेको करिब 18 वर्ष भयो। त्यो 18 वर्षमा एउटा चिकित्सकको हिसाबले काम गर्दाखेरि हामीले भोगेका समस्याहरू, समाधान गर्न सक्ने कुराहरू र विशेष गरी त्यसमा पनि अझ सिकल सेल र थ्यालेसेमिया जुन चाहिँ हाम्रो लुम्बिनी प्रदेश विशेष गरी तराईको विशेष समस्या छ, त्यसलाई कसरी एउटा चाहिँ जनस्वास्थ्यको हिसाबले यसलाई एड्रेस गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ प्रस्तुतमा राखेको छु। हाम्रो समग्र स्वास्थ्यको गाइडिङ सिद्धान्त, निर्देशक सिद्धान्त भनेको नेपालको संविधान र स्वास्थ्य नीतिहरू नै हो। हामीले जे गरे पनि हाम्रो संविधानलाई नै टेकेर काम गर्ने नै हो। र अहिले चाहिँ हामी 16औं योजनाको सुरुवातमा छौँ, होइन? सङ्घको हिसाबले अहिले 16औं योजनाको सुरुवातमा छौँ। र अर्को चाहिँ जुन दिगो विकास सस्टेनेबल डेभलपमेन्ट गोल एसडिजीको 2015मा सुरु भएको 2030सम्मकोमा स्वास्थ्य बुँदा नम्बर 3मा good health and well-being छ। यसको लागि नै हामी सबैजना खटिएका छौँ। समग्र मानवको जन्मिएपछि नमरुन्जेलसम्म हामी के चाहन्छौँ? स्वस्थ, फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली स्वस्थ हुन चाहन्छौँ। चाहे हामी प्रिभेन्सन कुरा गरौँ, उपचार कुरा गरौँ, रिहेबिलिटेसन कुरा गरौँ, प्रदेशको कुरा गरौँ, पालिका, सङ्घ, जुनसुकै सेक्टर, सरकारी, निजी अथवा एक्सटर्नल डोनर एजेन्सी, जसले जे कुरा गरे पनि समग्र हामीले के छ भने स्वस्थ भएर जीवनयापन कसरी गर्ने भन्ने साझा एजेन्डामा कुरा गरिरहेका छौँ। यो कुरा गर्दा गर्दै मलाई यो स्लाइड पनि देखाउन मन लाग्यो एनडिएचएस 2022को। केही पनि भएको छैन भन्दा भन्दै पनि केही भएको पनि छ फेरि, होइन? हामीले हाम्रो अन्डर 5 मोर्टालिटी, इन्फान्ट मोर्टालिटी र मेटर्नल मोर्टालिटी हेऱ्यौँ भने हामी घट्दो क्रममा छौँ। यो सँगसँगै म्याटर्नल मोर्टालिटी यो प्रदेशको सबभन्दा देशमै हाइएस्ट भए पनि पहिलाभन्दा घटेको छ। हामीले उपलब्धिमा भएर मक्ख पर्ने त होइन, तर त्यसलाई आत्मसात गर्दै थप चाहिँ सुधार्न लाग्नुपर्ने हुन्छ। अब हामीले प्रदेशको हिसाबले हेर्ने हो भने हाम्रो करिब करिब जनसङ्ख्या 50-51 लाख जनसङ्ख्यालाई हामीले कसरी स्वास्थ्य सुविधा दिने भन्नेमा नै हाम्रो अहिले प्रदेश स्तरीय, लुम्बिनी प्रदेश स्तरीय मन्त्रालयको चाहिँ हाम्रो चासो र सरोकारको विषय छ। अब यसमा अहिले मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले भने जस्तै सबै खालको जिल्लाहरू छ, हिमाली जिल्ला, पहाडी जिल्ला, तराईका जिल्लाहरू र समग्र नेपाललाई एउटा मिनी नेपाल मन्त्रीज्यूले भनेकै शब्द मैले सापट लिएँ, यसले चाहिँ प्रतिनिधित्व गर्छ भने यो किन चाहिँ आवश्यक छ भने स्वास्थ्य पनि समस्या प्रत्येक जिल्ला पछि फरक छ। हामीले सिकल थ्यालेसिमिया, दाङ, बाँके, बर्दिया, कपिलवस्तुका समस्याहरू छन् भने पहाडतिरका समस्या छुट्टै छन्, कतै बाढी पहिरोको समस्या बढी हुनसक्छ, कतै डुबानको समस्या बढी हुनसक्छ। यसले गर्दाखेरि स्वास्थ्यका चाहिँ समस्याहरू पनि कार्ययोजनाहरू गर्दाखेरि पनि फरक हुन्छ भन्ने देखाउन खोजिएको हो। अब हुन त रोगले कुनै जात भात भन्दैन, तैपनि इथनिसिटीको हिसाबले हेर्ने हो भने लुम्बिनी प्रदेशमा सबभन्दा बढी मगर जनसङ्ख्या छ। झट्ट हेर्दा हामीलाई थारू जनसङ्ख्या जस्तो लाग्थ्यो, मलाई पनि लाग्थ्यो, तर यसो अध्ययन गर्दाखेरि थोरै भए पनि थारूभन्दा मगर जनसङ्ख्या बढी छ, त्यसपछि थारू जनसङ्ख्या। यो मैले किन राखेको भने कतिपय डिजिजहरू इथनिसिटी स्पेसिफिक पनि छ। तपाईँले चाहिँ थ्यालेसिमिया भन्नुहुन्छ भने नेपालमा सबभन्दा बढी थारू, त्यसपछि सेकेन्ड मगरमा छ, त्यसपछि अर्को थर्डमा आएर चाहिँ यो यादवहरूमा बढी छ। सिकल सेल भन्नुहुन्छ भने सबभन्दा बढी थारूहरूमा बढी छ। त्यसले गर्दाखेरि इथनिसिटीहरू पनि इम्पोर्टेन्ट छ स्वास्थ्यसँग। अब स्वास्थ्य सबैको एजेन्डा हो। देश अब सङ्घीयतामा गइसकेपछि फेडरल, प्रोभिन्सियल र स्थानीय तह सबैको साझा एजेन्डा हो स्वास्थ्य। यो साझा भन्दा भन्दा कहिले चाहिँ राम्रो पनि हुँदो रहेछ, कहिले उसले पनि गर्छ उसले गर्छ भन्दा भन्दै कसैले पनि नगर्ने पनि हुन सक्दो रहेछ। त्यही भएर साझामा एउटा स्ट्रेन्थ पनि हो भन्छु म, होइन? कहिले कहिले यो चाहिँ च्यालेन्ज पनि हो। अनि लास्ट इयर एकखेर बाँकेमै मिजल्सको आउटब्रेक हुँदाखेरि यसो हेर्दाखेरि अब त्यो पालिकाले चाहिँ सङ्घ, प्रदेशले सङ्घले भन्ने जस्तो अलिकति कन्फ्युजन पनि भए जस्तो पनि लागेको थियो मलाई सुरुको अवस्थामा। त्यसले गर्दाखेरि साझा एजेन्डा कहिले कहिले समस्या जस्तो पनि हुँदो रहेछ। अब विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने स्वास्थ्य हुनु भनेको रोगी नहुनु मात्रै होइन, होइन? Health is state of complete physical, शारीरिक रूपमा, सामाजिक, मेन्टल, मानसिक रूपमा र सामाजिक रूपमा पनि स्वस्थ हुनुपर्छ। यो सबै डाइमेन्सनमा स्वस्थ व्यक्तिलाई मात्रै स्वस्थ भन्न सकिन्छ भन्ने जुन छ स्वास्थ्यको हो। अब हामीले विभिन्न एङ्गलले हेर्न सक्छौँ स्वास्थ्यलाई। प्रिभेन्सन, प्रमोसन, क्युरेटिभ, रिहेबिलिटेटिभ, प्यालिएटिभ भन्न खोजेको बिरामी आयो, प्रेसरको दबाई दियो, सुगरको दबाई दियो, दमको दबाई दियो मात्रै स्वस्थ होइन। स्वस्थ हुनुको लागि चाहिँ सबै हिसाबले रोग लाग्नु नदिनु, लागिसके पनि सुरुमै पहिचान गर्नु, पहिचान गरेर पनि टाइमली उपचार गर्नु, उपचार गर्दाखेरि पनि ढिलो भयो भने अब कोही जस्तै प्यारालाइसिसहरू भएको छ भने त्यसलाई बेलैमा रिहेबिलिटेसनहरू गर्नु, त्यो पनि भएन। क्यान्सर भयो निको नहुँदाखेरि अन्तिममा एकदम पेनलेस भरण हुन्छ होइन, जुन प्रशामक सेवा भन्छौँ, प्यालिएटिभ सेवा, त्यो पनि सबै स्वास्थ्यकै डाइमेन्सनमा पर्छ। त्यही भएर हामीले दुई चार होइन प्रेसर लिने, सुगर चेक गर्ने मात्रै होइन, दबाई बाँड्ने मात्रै यो स्वास्थ्यको उसमा पर्दैन। अब अहिले चाहिँ के छ भने हाम्रा हस्पिटलहरूमा चाहिँ विशेष गरी क्युरेटिभ सेक्सनमा बढी बिलङ भएको हुनाले हामीले दिने अस्पतालको सेवाहरू चाहिँ बिरामीको सेवा मात्रैमा केन्द्रित भएर हुँदैन। अब हामीले गर्ने सेवा चाहिँ तिनवटा सेवामा केन्द्रित हुनुपर्छ। पेसेन्ट केयर होइन, त्यो सँगसँगै हामीले दिनुपर्छ मेडिकल एजुकेसन। अब हामीले भावी पुस्तालाई सिकाउन सकेनौँ भने भोलि नयाँ नयाँ चाहिँ पुस्ताहरूले चाहिँ आगामी चाहिँ जनसङ्ख्यालाई कसरी एड्रेस गर्ने भन्ने समस्या हुन्छ। त्यसको लागि अहिले केन्द्रीय अब लेभलमा पनि सङ्घीय अस्पताललाई चाहिँ मेडिकल कलेजको रूपमा रूपान्तरण कुराहरू आइराखेको छ। त्यो सँगसँगै रिसर्च, किनभने पेसेन्ट केयर, मेडिकल एजुकेसन र रिसर्च तिनवटा कुरा सँगसँगै जानुपर्छ। त्यसले गर्दाखेरि हाम्रा कार्यक्रमहरू तथा कार्यक्रममा यी तिनवटा डाइमेन्सन छ कि छैन, वा पेसेन्ट केयरमा मात्रै भुल्यौँ कि हामी मेडिकल एजुकेसनलाई साइड लगाएका छौँ कि अर्को रिसर्च, रिसर्च नगरिकन नयाँ कुरा थाहै हुँदैन। हामीहरू नेपालको अहिलेको अवस्थामा के छ भने रिसर्चमा हाम्रो बजेट एकदम कम छ। कतिपय अवस्थामा त नाम पनि लिन्नौँ, लियो भने पनि यस्तो टुङ्ग्याइदिएको हुन्छ छुट्टै नाम। त्यसले गर्दा यो तिनटै क्षेत्रलाई हामीले ध्यान दिनुपर्ने चाहिँ जरुरी छ। यो अलिकति यो फन्ट सानो छ, यो भन्न खोजेको यो 16औं योजनाको चाहिँ बुँदाहरू हो। विशेष गरी आधारभूत स्वास्थ्य निःशुल्क गर्ने, गुणस्तरीय सेवा र स्वास्थ्य बिमा प्रणाली। अब यो स्वास्थ्य बिमाको चाहिँ अब हामीले पहिलाभन्दा त व्यापकता भएको छ। युनिभर्सल हेल्थ कभरेज अहिले प्रेजेन्टेसन पनि थियो, युएससी स्वास्थ्यमा सर्वव्यापी पहुँचको एउटा ठुलो अस्त्र हो स्वास्थ्य बिमा। तर स्वास्थ्य बिमाका हाम्रा आफ्नै चुनौतीहरू छन्। अहिले मन्त्रीज्यूले भने जस्तै हामीले सबैलाई यसमा दायरामा ल्याउन सकेका छैनौँ, ल्याए पनि सेवा दिन सकेका छैनौँ। विशेष गरी लुम्बिनी प्रदेशको हकमा भन्नुहुन्छ भने सिकल सेल र थ्यालेसिमिया जो औषधिहरू बिमामा हुनुपर्ने हो त्यो औषधि बिमामा राखिएको छैन। त्यसले गर्दा यो प्रदेशको लागि यो विशेष समस्या छ। स्वास्थ्य बिमामा सिकल सेल र थ्यालेसिमियाका औषधिहरू हालसम्म पनि लिपिबद्ध गरिएको छैन। त्यो औषधि चाहिँ नेपालको अति आवश्यक औषधिको सूचीमा चाहिँ राखिएको छ, एसेन्सियल ड्रग लिस्ट 2021 छैटौँ रिभिजनमा, तर बिमामा चाहिँ राखिएको छैन। तर त्यो बिरामीले बिमा गरे पनि सुविधा पाउन नसकिरहेको अवस्था छ। अर्को हेर्नुपर्ने चाहिँ हेल्थ क्याम्प। हामीले पहिला पहिला हेल्थ क्याम्प निकै सुन्थ्यौँ, अब हामीले गर्ने हेल्थ क्याम्प होइन भन्छु मैले। हाम्रा प्राइमरी हेल्थ केयर सेन्टरहरू, हाम्रा डिस्ट्रिक्ट हस्पिटल स्ट्रेन्थेन गर्नुपर्छ। अब क्याम्प बेसिसमा काम गर्ने बेला गयो, क्याम्प गरेर जीवनजल बाँडेर जुकाको दबाई, आइरन चक्की र प्यान्टोप्राजोल बाँड्ने जमाना गयो अब। किनभने हाम्रा प्राइमरी हेल्थ सेन्टरहरू, हाम्रा डिस्ट्रिक्ट हस्पिटलहरू नै र हाम्रा प्रोभिन्सियल हस्पिटललाई हामीले स्ट्रेन्थेन गऱ्यौँ भने त्यो क्याम्पको औचित्य जान्छ र क्याम्पबाट हुन सक्ने एक्ज्याक्ट सेवाहरू पनि बजेट मात्रै बढी जाने र चाहिएको सेवा चाहिँ कम हुने लाग्छ। अब नन कम्युनिकेबल डिजिजको हिसाबले अब हामीले जुन भनेका छौँ एनसिडी भनेको अहिले 71% कज अफ डेथ हाम्रो पार्टमा। अब यसलाई हामीले बिरामी भएर आएपछि मात्रै उपचार गर्ने होइन कि लाइफ साइकल एप्रोच, जन्मेदेखि नमरुन्जेलसम्म हामीले स्क्रिनिङको सिद्धान्त, हेल्थ प्रमोसनको सिद्धान्त त्यो प्रयोग गर्नुपर्ने हुन्छ। एकैचोटि बिरामी प्रेसर 220 बाई 120 भएपछि सुगर 520 भएपछि उपचार गर्ने होइन कि जीवन साइकलमा होइन पद्धतिमा आधारित रहेर हामीले काम गर्नुपर्ने हुन्छ। हामीले अहिले गरिरहेको मोडल चाहिँ एक्युट केयर मोडल, बिरामी प्यारालाइसिस भयो उपचार गर्यो, हार्ट एट्याक भयो उपचार गर्यो। त्यो हार्ट एट्याक र प्यारालाइसिस हुनुभन्दा अगाडि दसौँ वर्ष अगाडिदेखि प्रेसर बढाइ हुनसक्छ, कोलेस्ट्रोल बढाइ हुनसक्छ, होइन मोटोपना बढाइ हुनसक्छ, उसको चुरोट खाने बानी, नुन बढी खाने बानी हुनसक्छ। त्यही भएर हामीले एक्युट केयर मोडलबाट हामीले क्रोनिक केयर र लाइफ साइकलमा आधारित केयरमा जानुपर्ने जरुरी छ। र अर्को कुरा चाहिँ प्रदेशमा हामीले जुन अहिले कमन कज अफ डेथ भनेको दम छ, सिओपिडी, दीर्घ श्वास प्रश्वास समस्या, त्यसपछि कार्डियोभास्कुलर भन्छौँ, हार्ट एट्याक र प्यारालाइसिस। त्यो बिरामी रिफरै गरे पनि सुरुमा रगत पातलो गर्ने औषधि सुई दिएर रिफर गर्न सकेको खण्डमा धेरैको ज्यान बचाउन सकिन्छ। त्यो खालको जस्तै यो अल्टिप्लेस भन्ने सुई छ, जस्तै गङ्गालालमा हस्पिटलमा विभिन्न जिल्लाहरूमा चाहिँ काठमाडौँ नजिकको धादिङहरूमा त्यो सुईहरू वितरण गरेर तालिम दिएर हार्ट एट्याक भयो भने सुई दिने अनि बल्ल रिफर गऱ्यो भने मान्छे बाँच्छ।
अथवा बाँच्यो भने पनि उसको मुटुको धेरै पर्सेन्ट जोगाउन सकिन्छ। त्यस्तै प्यारालाइसिसमा त्यो खालको चाहिँ एक्युट केयरलाई स्पेसलिस्ट केयरसँग लिङ्केज आवश्यक छ। अर्को चाहिँ क्वालिटी र सेफ केयर उत्तिकै आवश्यक छ। केयर मात्रै भएर हुँदैन, हामीले दिने सेवाहरू कति गुणस्तरीय छन् त्यो पनि हामीले सँगसँगै उत्तिकै ध्यान दिनु जरुरी छ। र अर्को म चाहिँ के भन्छु भने यो एमएसएस भन्छौँ, जुन मिनिमम सर्भिस स्ट्यान्डर्ड। अहिले हजुरहरूले सुन्नुहुन्छ न्युजमा फलानुले 79 नम्बर ल्यायो, फलानुले 80 नम्बर ल्यायो, 90 ल्यायो, अनि त्यो भनेपछि त त्यहाँ त सुविधा पुरै छ, त्यो होइन, हामी नझुक्यौँ। मिनिमम सर्भिस स्ट्यान्डर्ड भनेको यसले स्वास्थ्यको तयारी मात्रै देखाउँछ। स्वास्थ्यमा के छ भने तिनवटा कुरा आउँछ, यो स्ट्रक्चर र प्रोसेस र आउटकम। स्ट्रक्चर भनेको बिल्डिङ छ कि छैन, डाक्टर नर्स छ कि छैन, सिटी स्क्यान एमआरआई छ कि छैन, के त्यो हुँदैमा सेवा हुन्छ? त्यो अहिले हामीले हेरेको एमएसएसले क्लिनिकल केयर हेर्छौँ, त्यसको गभर्नेन्स हेर्छौँ, त्यसपछि सपोर्टिङ केयर हेर्छौँ। हामीले यसमा हेरेको भनेको स्ट्रक्चर मात्रै हो। स्ट्रक्चरमा पुरै 100 आएर प्रोसेसमा 0 आउनै सक्छ। सिटी स्क्यान हुन्छ तर हुँदैन, बिग्रिन्छ, सिटी स्क्यान गर्ने मान्छे छैन है, डाक्टर छ चाहिएको बेलामा हुँदैन। त्यो हुनाले एमएसएसलाई हामीले अलिकति नयाँ तरिकाले व्याख्या गर्न र एमएसएस इमर्जेन्सी भन्ने हो कि अथवा एमएसएस फङ्सनल भन्ने हो कि त्यो हिसाबले व्याख्या गर्न आवश्यक छ। हुन त प्रोसेस र आउटकम आउनको लागि स्ट्रक्चर अनिवार्य चाहियो, बिल्डिङ नबनिकन, डक्टर नर्स नभइकन, टेक्निकल मान्छे नभइकन अगाडि बढ्दैन। तर एमएसएस भन्दैमा सबै चिज होइन, किनभने प्रोसेस कतिको इम्पोर्टेन्ट छ। राति 12 बजे सिटी स्क्यान एमआरआई हुन्छ कि हुँदैन, त्यसपछि भइसकेपछि त्यो दिएको सेवाले होइन कतिको चाहिँ मान्छेको डेथ रेट घट्यो, कतिको सेवा पायो, सन्तुष्टि कतिको पायो, त्यो लेभलमा पुग्ने त हामी कहिले हो कहिले हो। त्यसले गर्दाखेरि चाहिँ एमएसएस पनि हामीले अलि गहिरो रूपमा बुझ्न आवश्यक छ है। एमएसएसमा 90 आयो भन्दैमा, 100 आयो भन्दैमा हामी मक्क परिहाल्न जरुरी छैन। अब यो भिड हो, यो भेरी अस्पतालको नियमित ओपिडी बाहिरको भिजिटको भिड हो। के यस्तो भिडमा बिरामीले क्वालिटी केयर पाउन सक्छ?
होइन भने म हेर्छु, नभए नभए त्यसो।
यो भिडमा, यो युजल हो, कहिले यो क्याम्प लागेको होइन, यस्तो भिड छ। अब हामीले यस्ता भिडलाई हटाएर यस्तै कम्फर्टेबल खालको बिरामीलाई पनि एउटा चाहिँ रेस्पेक्टेड खालको चाहिँ आवश्यक छ। अब यो सोच्ने कहिले हो हामीले होइन, यस्तो भिडमा त्यो सम्भवै छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले मान्छेलाई मान्छेको रूपमा ट्रिट गर्ने, एउटा डिग्निफाइड व्यक्तिको रूपमा ट्रिट गर्न चाहिँ जरुरी छ। अर्को चाहिँ प्रदेशमा हामीले क्यान्सर हस्पिटल छ, उसमा खजुरामा सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, त्यसको लागि चाहिँ चाहे त्यो सङ्घकै माताहतमा भए पनि आखिरी यहीँको जनताले सेवा पाउने हो, त्यसको सेवामा अलिकति स्ट्रेन्थेन गर्न आवश्यक छ, ताकि बिरामी सामान्य केमोथेरापी दिन, रेडियोथेरापी दिन, सर्जरी गरेर अन्त जानु नपरोस्। आजको दिनमा पनि मलाई लाग्छ 90% भन्दा बढी क्यान्सरको बिरामी त्यहाँबाट अन्त्य रिफर गर्नुपर्ने हुन्छ। त्यहाँ थायी दरबन्दी छैन, त्यत्रो क्यान्सर अस्पतालमा थायी दरबन्दी छैन। तिनीहरूले चाहिँ त्यसको लागि प्रदेशबाट पनि हामीले केही हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ। अब डिसास्टर महामारीको हिसाबले कति महामारी हामीले अनुमान लगाउन सक्छौँ, जस्तै बर्खा लाग्न थालेपछि अब थाहा हुन्छ बाढी पहिरो जाने होइन, सर्पदंशको कुराहरू, डुवानका कुराहरू केही अनुमान गर्न सक्छौँ भने कति डिसास्टर जस्तै अर्थक्वेक हामीले प्रिडिक्ट गर्न सक्दैनौँ। विशेष गरी प्रेडिक्टेबल डिसास्टर र अनप्रेडिक्टेबल डिसास्टर हामीले आफ्नै प्रदेशको योजना बनाउन आवश्यक छ। विभिन्न खालका महामारीहरू, विभिन्न खालका चाहिँ इमर्जिङ एन्ड रिइमर्जिङ डिजिजको पनि हाम्रो आफ्नै योजनाहरू बनाउन आवश्यक छ। अर्को यो रोड ट्राफिक एक्सिडेन्ट, यो एक्सिडेन्ट यति मान्छेको डेथ भएको छ, हामीले कोरोनामा चाहिँ एउटा मान्छे मर्दाखेरि पनि ठुलो हल्लीखल्ली हुन्थ्यो, यो आरटीएबाट दिनमा दर्जन मर्दा पनि मतलब छैन हामीलाई है। मान्छे मऱ्यो, अझै पनि बाटोमा आउँदाखेरि डेथ भएर हामी अन्त्य अर्कै बाटो आउनु पऱ्यो। भर्खर न्युजमा आएको काठमाडौँ जान लागेको बस पल्ट्यो भनेर नेपालगञ्जबाट। त्यसले गर्दा यो आरटीमा हामी एकदमै सिरियस हुन आवश्यक छ। नीतिगत रूपमा यो मल्टिसेक्टोरियल कुरा छ, स्वास्थ्य मात्रै होइन, सडकदेखि लिएर मान्छेको आम कल्चर होइन, मान्छेको सोचाइसँग, मान्छेको बिहेभियरसँग आवश्यक छ। धेरै मान्छेको यौन मान्छेको डेथ र अङ्गभङ्ग भएर चाहिँ समस्या आएको छ। मलाई लाग्छ यो प्रदेशमा पनि पहिला एकजना माननीयज्यूको आरटी डेथ भएपछि प्रदेश स्तरीय कार्यक्रम आएको थियो, पछि फेरि मलाई लाग्छ यो साइलेन्ट भएको छ जस्तो मलाई लाग्छ। अर्को भ्याक्सिन, भ्याक्सिन भनेको बच्चालाई मात्रै खोप लगाउने खोप होइन, वृद्धहरूलाई पनि खोप लगाइन्छ, जस्तै निमोनियाको खोप, इन्फ्लुएन्जाको खोप, यो सिन्जल्स भन्छौँ जुन हामीले जनखटेरा, त्यसको खोप, यस्ता खालको खोपहरू अब हामीले विशेष गरी 65 वर्षभन्दा बढी उमेर कटेका चाहिँ वृद्धहरू, दमका बिरामीहरू र वृद्धहरूलाई चाहिँ हामीले निमोनिया इन्फ्लुएन्जाको खोपको चाहिँ कार्यक्रम प्रदेशमा ल्याउन आवश्यक छ। र अर्को जुन भन्छौँ हामी होल बडी चेकअप, त्यो होल बडी चेकअप भन्ने शब्द चाहिँ मेडिकल साइन्समा छैन।
त्यो होल बडी चेकअप भनेको एक प्रकारको कर्पोरेट हस्पिटलले विज्ञापन जस्तो गरेको हो। यसरी होल बडी चेकअप गरेर मान्छेको ज्यान कहिले थाहा हुने भए त किन मान्छे मर्नु पर्थ्यो, ठुल्ठुला महाराजाहरू पनि मर्दैनन्, होइन? त्यसले गर्दा हामीले एउटा पिरियोडिक हेल्थ चेकअप भन्नाले हाम्रो एउटा प्रदेशको नीति हुनु पऱ्यो। कति वर्ष पुगेपछि हामीले के चेक गर्ने हो? जस्तै 40 वर्ष पुगेपछि हामीले ब्लड प्रेसर, पिसाबमा एल्बुमिन र प्रोटिन र सुगर हेर्ने, उसको सुगर हेर्ने, होइन? त्यस्तै 50 वर्ष पुगेपछि के हेर्ने हो, एउटा हामीले स्ट्यान्डर्ड ताकि प्रत्येक व्यक्तिले गर्ने स्क्रिनिङ फरक नपरोस्, त्यो बिमारै कभर गरोस्, एउटा पिरियोडिक हेल्थ चेकअपको एउटा प्रदेश स्तरीय प्याकेज बनाउन आवश्यक छ, ताकि त्यसले गर्दाखेरि रोगको अर्ली स्क्रिनिङ होस्, टाइममै पत्ता लगाएर उसको उपचार होस्। जस्तै अहिले जुन नसर्ने कुरा एनसिडी 71% कज अफ डेथ छ, त्यो बेलैमा पत्ता लगाएर हामीले त्यसलाई म्यानेज गर्न सक्छौँ। यसको पनि पिरियोडिक हेल्थ चेकअपको पनि एउटा छुट्टै प्रदेश स्तरीय नीति कार्यक्रम आवश्यक छ जस्तो मलाई लाग्छ। अहिले कुरा पनि आइसकेको छ, यो नेपालमा हामीले हस्पिटलमा जाँदाखेरि विभिन्न खालका चाहिँ सामाजिक सुरक्षाका सेवाहरू छन्। स्वास्थ्य बिमा छ, निःशुल्क कार्यक्रम छ, विपन्न नागरिक औषधि उपचार कोष निर्देशिका छ, जेरियाट्रिक केयर छ, नियोनेटल केयर छ, आमा सुरक्षा छ। अब सबैलाई एक द्वार प्रणाली सामाजिक चाहिँ बिमाबाट, यो स्वास्थ्य बिमाबाटै कभर गर्नुपर्छ, ताकि यसले चाहिँ एकरूपता पनि होस्, खर्च पनि कम हुन्छ, डाटाहरू राख्नु रेकर्डिङ राख्नु पनि सजिलो हुन्छ। यो विभिन्न खाले चाहिँ स्क्याटर छरिएकोबाट चाहिँ गाह्रो भइरहेको जस्तो मलाई लाग्छ। अर्को कुरा रोग पत्ता लगाउने डायग्नोसिस छ। हाम्रो यहाँ प्रदेशको ल्याबको डाइरेक्टरज्यू पनि देखिरहेको छु मैले। हामीले ल्याबलाई चाहिँ एकदम कम मान्यता दियौँ पहिला पहिला, अरू सबैमा चाहिँ विशेष विशेष विशेषज्ञ चाहियो, ल्याबमा चाहिँ सामान्य रूपमा चाहिँ काम चलाउने जस्तो भइराखेको छ। किनभने जबसम्म रोग पत्ता लाग्दैन तबसम्म उपचार कसरी हुन्छ, सम्भवै छैन। यसको लागि विशेष खालको प्याथोलोजिस्ट, माइक्रोबायोलोजिस्ट, बायोकेमिस्ट र मोलिकुलर ल्याब, यो सबै खालको प्रदेश स्तरीय एक प्रकारको रिफरेन्स स्ट्यान्डर्ड ल्याब आवश्यक छ हामीसँग। अर्को चाहिँ यो प्रदेशको विशेष समस्या भनेको उष्ण प्रदेशीय रोगहरू, ट्रपिकल मेडिसिन भन्छौँ। यस्तो tropical medicine, scrub typhus, dengue, kala-azar, malaria यस्ता बिरामीहरू हामी कहाँ प्रशस्त छन्। यसको लागि विशेष खालको छुट्टै कार्यक्रम आवश्यक छ। त्यस्तै अब अहिले यो पपुलेसनको चाहिँ चेन्ज भइरहेको छ, हाम्रो नेपालीको आयु पनि करिब करिब 72-73 वर्ष पुगिसकेको छ। जेरियाट्रिक केयरको छुट्टै खालको कार्यक्रम आवश्यक छ। अर्को चाहिँ अब यो चाहिँ नीतिगत रूपमा हस्पिटलको डाइरेक्टर नियुक्ति गर्दाखेरि बरु एउटा चाहिँ करारनामा जस्तो गर्ने, 2-3 वर्षको एउटा टाइम दियो भने बल्ल उसले पनि केही चेन्ज ल्याउन सक्छ। सरकार चेन्ज भएपछि यो चेन्ज हुने हुँदाखेरि पनि अलिकति काममा चाहिँ समस्या हुन्छ जस्तो लाग्छ मलाई। अर्को मोटिभेसन अफ हेल्थ वर्कर आवश्यक छ। हामीले सेवा दिएन दिएन त भन्यौँ, तर हाम्रा स्वास्थ्य सेवाका कर्मचारीलाई के छ मोटिभेसन? जस्तै मैले भन्छु, म फर्स्ट क्लास भएको 8 वर्ष भयो, हामीले नेपाल सरकारबाट अहिलेसम्म साइकल पनि पाएको छैन। हामी कहाँ प्रशासनमा सँगै काम गर्ने साथीहरू गाडीको व्यवस्था हुन्छ, तर हामी कहाँ स्वास्थ्यमा ठग्यो, काम गर चोर्यो यस्तो भने भन्छौँ, तर हामीले स्वास्थ्य कर्मीहरूलाई के सेवा दिएका छौँ? स्वास्थ्य कर्मीहरू सेवाबाट वञ्चित छन्, उही फर्स्ट क्लास भनिदिएको छ अथवा कुनै तह भनिदिएको छ, तर सेवा सुविधा छैन। त्यस्तै आफ्नो विभिन्न तह अनुसार हामीलाई नै बिरामी हो भने पैसा तिरेर उपचार गर्नुपर्ने हुन्छ। जस्तै बिजुलीमा छुट्टै छ, फोनमा, टेलिकममा सुविधा छ। स्वास्थ्य कर्मी नै बिरामी हो भने उसलाई छुट्टै खालको विशेष व्यवस्था केही पनि छैन, अरूलाई के हो त्यही हो। तिनीहरूले हामीले कति मोटिभेट गरेका छौँ, हाम्रा स्वास्थ्य कर्मीहरूलाई मोटिभेसन के गरेका छौँ यति नै हेर्न आवश्यक छ। जबसम्म स्वास्थ्य कर्मी मोटिभेट हुँदैन उसले दिने सेवा पक्कै पनि गुणस्तरीय हुन गाह्रो हुनसक्छ। अहिले माननीय मन्त्रीले भने जस्तै अब हामीले डिजिटल टेक्नोलोजीको प्रयोग गर्नुपर्छ। हाम्रा प्रदेशमा कतिवटा आइसियु बेड छन्, कतिवटा सिसियु बेड छन्, कहाँ खाली छ भन्ने कुरा यहीँ बसेर सबै थाहा हुनुपर्छ। न त फलाना ठाउँ भनिदियो, यहाँ भनिदियो, कतै बेड मिलाइदियो भन्ने कुरा चाहिँ आवश्यक छैन। अर्को मैले भन्नै पर्ने कुरा चाहिँ के छ भने सिओपिडी दीर्घ श्वास प्रश्वासको समस्या नेपालको नम्बर 1 कज अफ डेथ हो, तर आजको दिनसम्म यो नेग्लेक्टेड छ। आज पनि हेर्नुहुन्छ भने केन्द्रीय अस्पतालका आधा बेड यो बिरामीले भरिन्छन्, तर नेपालको विपन्न नागरिक औषधि उपचार कोषमा मुटु रोग राखियो, मृगौला राखियो, cancer, spinal cord injury, head injury, Alzheimer's, Parkinson, sickle राखियो, तर यो रोग किन राखिएन मलाई थाहा छैन। अब यसमा ठुल्ठुला दिग्गजहरूले राख्नुभयो होला होइन। नेपालको नम्बर 1 कज अफ डेथ सिओपिडी हो। हाम्रा वार्डहरू सबै बिचरा पहाडबाट आउनुभएका बुढाबुढी दमका होइन। सिओपिडी भनेको क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ अथवा दीर्घ श्वास प्रश्वासको रोग, सामान्य हिसाबले दम। हस्पिटलका आधा बेड त्यसले भरिएको छ र नेपालको चाहिँ 2019को चाहिँ एनएचआरसीको सर्वेले पनि नम्बर 1 कज अफ डेथ देखाएको छ। आजको दिनसम्म यो बिरामीलाई केही सुविधा दिएको छैन। प्रदेशमा चाहिँ लुम्बिनी प्रदेशमा अघिल्लो स्वास्थ्य मन्त्री चाहिँ हुँदाखेरि, बराल सर हुँदाखेरि 50,000सम्मको कुरा आएको थियो, तर सङ्घको अस्पतालमा यो प्रोग्राम गएको छैन। त्यो हुनाले यो रोगलाई सिओपिडी, यो दीर्घ श्वास प्रश्वास समस्यालाई हामीले कुनै न कुनै रूपले चाहिँ यो समावेश गर्न आवश्यक छ। यो हेऱ्यौँ भने नम्बर 1 कज हेर्नुहोस्, 2019को सिओपिडी चाहिँ नेपालको नम्बर 1 कज अफ डेथ हो। त्यसपछि दोस्रोमा हार्ट एट्याक, तेस्रोमा प्यारालाइसिस आउँछ। हार्ट एट्याकको बिरामीले चाहिँ सुविधा पाउने विपन्न नागरिकमा, दमकोले नपाउने, दमको रोग त्योभन्दा माथि छ, अझ त्योभन्दा नेग्लेक्टेड कम्युनिटीमा झन् बढी छ। भन्दाखेरि चाहिँ नीतिगत रूपमा यो किन छुटेको हो, छुट्याइएको हो थाहा भएन। जुन कुरो अल्जाइमर्स, पार्किन्सन्स उनीहरूले नपाउनु भन्ने त खोजेको होइन, त्यो डिजिज हाम्रो अवस्थामा त्योभन्दा रेयर हो, दमभन्दा धेरै रेयर हो, त्यो बिरामीले चाहिँ पाएका छन्। त्यसले गर्दाखेरि चाहिँ नीतिगत रूपमा यो त्रुटि भएको छ, यसलाई थप्न चाहिँ आवश्यक छ। अब अहिले माननीय मन्त्रीजीले भनिसक्नु भएको छ, आजकल यो डिजिज भन्ने कुराहरू एउटा कुनै ठाउँको भूगोलको छँदै छैन। अब यो पहिला पहिला हामीले एमबिबिएस पढ्दाखेरि कालाजारको रोग चाहिँ पूर्व 12वटा तराईका जिल्ला 12 पर्सा र उत्तरदेखि उता हो, पश्चिममा छैन भनेर हामीलाई पढाइरहेको थियो। जब म 68 सालमा भेरी अस्पतालमा आएँ, हरेक हप्ता नयाँ कालाजारका बिरामी आउँथे। जनस्वास्थ्यको रिपोर्टिङ गर्दा तपाईँको डायग्नोसिस रङ हो भन्ने कुरा आउँथ्यो, त्यहाँ थाहा नभएर भेरीमा जाँचै हुन्थेन कालाजारको। अहिले आएर हेर्ने हो भने सबभन्दा बढी नेपालमा कालाजार पश्चिम नेपालमा छ, सबभन्दा बढी अहिले लुम्बिनी प्रदेश, है, त्यसपछि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश यसको कालाजारको हब हो अहिले। त्यसले गर्दाखेरि अब यस्तो खालको प्रोग्राम जुन क्लाइमेट चेन्जसँग सम्बन्धित, भेक्टर बोर्न डिजिजसँग सम्बन्धित डिजिजहरू चाहिँ अहिले नयाँ नयाँ ठाउँमा जोग्राफीमा जनस्वास्थ्य समस्याको रूपमा आइरहेको छ। त्यस्तै डेङ्गी, हामीले एमबिबिएस पढ्दा सन् 2004सम्म नेपालमा डेङ्गी छैन भनेर पढाइएको थियो। किन भन्दा यो सार्ने एडिस एजिप्टाई भन्ने मस्किटो हो, त्यो मस्किटो नेपालमै पाइँदैन, त्यो नेपालमा डेङ्गी छैन भनेर पढाइएको थियो। अब अहिले हेर्नुहुन्छ वर्षौँ वर्ष हजारौँ हजार, अहिले मन्त्रीजीले भनिसक्नु भएको छ डेङ्गीका बिरामीहरू छन् होइन, अहिले सयौँ प्रति वर्ष डेङ्गीबाट मान्छेको डेथ हुन्छ। त्यसले गर्दाखेरि अब क्लाइमेट चेन्ज र हेल्थ, भेक्टर बोर्न डिजिज र ट्रपिकल मेडिसिनको हाम्रो प्रदेश स्तरीय छुट्टै विशेष प्याकेज आवश्यक छ। अब स्वास्थ्यलाई चाहिँ मानव स्वास्थ्य मात्रै हेरेर हुँदैन, एनिमल र इन्भाइरोमेन्ट यसलाई वान हेल्थको एप्रोचबाट जुन आइरहेको छ। अर्को भन्नै पर्ने कुरा के छ भने डाटा, सबभन्दा बढी डाटा राम्रोसँग राख्ने चाहिँ वडा हो, त्यसपछि हेल्थ पोस्ट हो, त्यसपछि पिएससी हो, पिएससीभन्दा माथि जिल्लामा अलिअलि, त्यसपछि प्रोभिन्सियल हस्पिटलभन्दा माथि डाटै छैन। डाटा छ भने पनि अलिअलि छ, नक्कली छ, म त्यो भन्छु। किनभने नो डाटा नो प्रोग्राम, तपाईँ डाटै तपाईँको रियल छैन अनि कार्यक्रम कसरी ल्याउनुहुन्छ, के को आधारमा कार्यक्रम बनाउने? जस्तै म जुन हस्पिटलमा काम गर्छु भेरी अस्पतालमा, हामी कहाँ ओपिडीको डाटै छैन। अनि जहिले पनि के हुन्छ, कार्यक्रममा हामी भेट हुँदा अनि डाटा छैन, पिएससीसम्म छ, त्योभन्दा माथि छैन भन्छौँ। यसरी भनेकै मैले सुनेकै 15-20 वर्ष भयो। भनेपछि डाटालाई हामीले जबसम्म हाम्रो एक्ज्याक्ट डाटा आउँदैन अनि के को आधारमा प्रोग्राम आउने, के को आधारमा हामीले बजेट एलोकेसन गर्ने, कार्यक्रम कसरी सञ्चालन गर्ने। त्यो भएर जस्तै नो कम्युनिटी नो प्रोग्राम भने जस्तै डाटा चाहिँ हामीले कसरी म्यान पावर राखेर हुन्छ कि के गरेर हुन्छ, डाटा एक्ज्याक्ट डाटा हाम्रा ओपिडीमा आउने बिरामी कुन खालका आउँछन्, डेथ कुनका छन् होइन, भर्ना कुनका छन्, त्यो अलिअलि इनपेसेन्टको डाटा हुन्छ, त्यो डिस्चार्ज हुने समय भएको हुनाले ओपिडी बेसिसको डाटा स्पेसल्ली ठुल्ठुला प्रदेश प्रादेशिक र केन्द्रीय अस्पतालमा छैन, यसलाई ध्यान दिनु पनि जरुरी छ। अर्को माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले एकदम केमा चाहिँ फोकस गर्न चाहेँ भने हामीले हाम्रो प्रदेशमा जस्तै केन्द्रीय अस्पताल, भेरी अस्पताल छ, प्रादेशिक अस्पतालहरू छन्, मेडिकल कलेज छ, यी सबैलाई सबै उपचारको केन्द्रीकृत उपचार आवश्यक छैन। ठिक छ, जेनरल उपचार सबै ठाउँ गर्ने, तर क्यान्सरको लागि एउटा मेडिकल कलेज चाहिँ क्यान्सर जस्तै नेपालगञ्जले गर्ने हो कि भैरवाले गर्ने हो कि लुम्बिनीले, क्यान्सरको विशिष्टीकृत सेवा त्यहाँ हुनु पऱ्यो, एउटामा न्युरो सर्जरीको विशिष्टीकृत हुनु पऱ्यो। यिनलाई के हुनु पऱ्यो भने एउटा सेवा चाहिँ गर्न सके त सबै राम्रो, तर सुरुवातको अवस्थामा एउटा संस्थालाई एउटा रोगको चाहिँ विशिष्टीकृत सेवा दिन सकेको खण्डमा प्रदेशका नागरिक अन्त भौताइनु पर्दैन होइन। अर्को चाहिँ मैले देखेको यो मृगौलामा डायलाइसिस सेवा चाहिँ बिरामी धेरै दुःख पाएका छन्, केही नभएको होइन, बिरामीलाई डायलाइसिसको सुविधाहरू पाएको छ, तर धेरै बिरामीहरू हप्तामा गर्नुपर्ने 3 चोटि डायलाइसिस 3 चोटि पालो नपाएर, कोही पालै नपाएर मरेका छन्, कोही हप्तामा एकचोटि, कोही हप्तामा दुईचोटि। अलिकति लार्ज भोल्युम डायलाइसिस आवश्यक छ। 5वटा डायलाइसिस गरेर काम छैन। डायलाइसिस सेन्टर 20 बेडको बनाइदिउँ, 40 बेडको बनाइदिउँ, किनभने त्यहाँ चाहिने आरओ सिस्टम आखिर त्यही हो। तपाईँको बुद्धगयाको 72 सिटमा एकजना प्यासेन्जर चढे पनि 72जना चढे पनि खर्च त्यही हो, पाइलट चाहियो, जहाज हुनु पऱ्यो। त्यस्तै हामीले गर्ने डायलासिस चाहिँ एउटा एटलिस्ट 20 बेडको सेन्टर चाहिँ बनाउनु, हरेक सेन्टर बनाउँदाखेरि त्यो बन्यो भने बल्ल बिरामीलाई सजिलो हुन्छ। नत्र 2 बेडको, 3 बेडको, 4 बेडको डायलासिसले चाहिँ रियल हाम्रो डिमान्ड र सप्लाई फुलफिल गर्न सकेको छैन। किन रनिङ कस्ट उस्तै उस्तै हुन्छ, केही त बढी पर्ला, तर त्यो सेटअप चाहियो, हल चाहियो, आरओ सिस्टम चाहियो, र लार्ज भोल्युम डायलासिस सेन्टर चाहिँ आवश्यक छ म भन्न चाहन्छु। त्यो वान हेल्थकै कुरा हो। अर्को कुरा चाहिँ हस्पिटल वेस्ट म्यानेजमेन्ट। अब आजको दिनसम्म पनि हस्पिटल बनाउँदाखेरि अब हामीले वेस्ट म्यानेजमेन्टलाई अर्काकै मुख ताक्नुपर्ने, डोनरकै मुख ताक्नुपर्ने छ। हस्पिटल कल्पना गर्दा हस्पिटलमा फोहोर निस्किन्छ भन्ने हामीलाई थाहा छ नि, त्यही बेलामा नै हस्पिटलको चाहिँ साइन्टिफिक तरिकाले वेस्ट म्यानेजमेन्टको लागि किन तयारी गरिएको छैन, छुट्टै फेरि प्रोग्राम आउनुपर्ने, छुट्टै यसको लागि डोनरै चाहिने, यसमा ध्यान दिन जरुरी छ होइन। सामान्य सफा पानी बिरामीले खाने सेनिटेसनको पनि हामी कहाँ आवश्यक छ। अर्को एन्टिबायोटिक पोलिसी। अब अहिलेको विश्वको टप 10 समस्यामा चाहिँ एन्टिबायोटिक रेसिस्टेन्स, काम नगर्ने समस्या देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ एन्टिबायोटिक चक्लेट चाहिँ पाइने सिस्टम चाहिँ बन्द गर्नुपर्छ। सम्बन्धित डाक्टर वा एन्टिबायोटिक पोलिसी सम्बन्धी ट्रेनिङ लिएको स्वास्थ्य कर्मीले मात्रै एन्टिबायोटिक प्रिस्क्राइब गर्ने नियम ल्याउनु जरुरी छ। नत्र पान पसलदेखि लिएर किराना पसलमा समेत यो एन्टिबायोटिक पाउने लिने तरिकाले गर्दा आगामी हामी र हाम्रा पुस्ताहरू एन्टिबायोटिकले काम नगरेर मर्नुपर्ने अवस्था हुँदैछ। त्यसले यसको लागि छुट्टै पोलिसी आवश्यक छ। अब नयाँ एन्टिबायोटिक आएकै छैन, अहिले धेरै भयो। अर्को हस्पिटलको एमएसएसमा यो पनि राख्नुपर्ने, मैले हाम्रै हस्पिटलको देखाएको यो तिनवटा गाडीहरू हेर्नुहोस्। अब अन्तत हामीले सफा गर्ने भन्छौँ, डेङ्गी नियन्त्रण भन्छौँ, यो थोत्रो गाडी दशकौँ भयो भएको, यिनलाई पनि पुराना सामान धुल्याउने, यसलाई पनि एमएसएसको स्कोरिङमा राखिदिनु पऱ्यो। मिनिमम सर्भिस स्ट्यान्डर्डमा काहीँ न काहीँ त्यो भएपछि यो हट्ला, नत्र भने अब अन्तत हामीले भन्छौँ यहाँ डेङ्गी हुन्छ, यस्ता यस्ता चिजहरू चाहिँ हस्पिटलमा धेरै हस्पिटलमा देख्न पाइन्छ। मैले आफ्नै हस्पिटल ल्याएको, यो पनि कतै न कतै एमएसएसमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। अब थोरै अब चाहिँ म जेनरलबाट अब अलिकति म सिकल सेल र थ्यालेसिमियामा जान चाहन्छु। 2068 सालसम्म नेपालमा चाहिँ सिकल सेल रोगलाई चाहिँ अपवादको रोग हो, एउटा दुईवटा फ्याट्टफुट्ट उपचार गरे हुन्छ भन्ने थियो। र 68 सालमा भेरी अस्पतालमा आइसकेपछि हरेक दिन ओपिडीमा पश्चिम नेपालको थारू समुदायका युवा युवतीहरू शरीर दुख्ने, जन्डिस हुने, पटक पटक हस्पिटल भर्ना भएका सयौँ बिरामी देखेपछि हामीले त्यो बेलामा नेपालमा जाँच नगरी इन्डिया पठाउनु पर्थ्यो। र अहिले हामीसँग चाहिँ 5000 जना सिकल सेलका बिरामी र 1000 जना थ्यालेसिमियाका देशभरिमा बिरामी छन् भने भेरीमा मात्रै करिब करिब 1100 सिकल सेल र 200 थ्यालेसिमियाका बिरामी उपचारत छन् है। यो विशेष गरी पश्चिम नेपालको जनस्वास्थ्य समस्या हो। जनसङ्ख्यामा आधारित अध्ययन पनि भइसकेको छ र पश्चिम नेपालको थारू समुदायमा 10%मा सिकल सेल लुकेको, 5%मा थ्यालेसिमिया लुकेको, 1%मा सिकल सेल रोग देखा परेको छ। यसरी समग्र जोड्ने हो भने 15-20%मा कुनै न कुनै सिकल सेल थ्यालेसिमिया भएको हुनाले र यो विशेष गरी थारू जातिमा चाहिँ जनस्वास्थ्य समस्याकै रूपमा देखिएको छ भने अरू जाति पनि हुँदै नभएको छैन। हामी कहाँ बुढाथोकी थरको, रैदास थरको, अधिकारी थरको, त्यसपछि योगी थरका बिरामीहरू पनि हुन्छ सिकल सेलका। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ विशेष गरी लुम्बिनी प्रदेशको लागि विशेष प्रोग्राम यसको आवश्यक छ। सुरुका दिनहरूमा डाटा मैले यसरी गाविस बेलामा नगरपालिका गाउँपालिका भइसकेका थिएन, मतलब पुरानै गाविस सिस्टम थियो। यसरी मैले चाहिँ फाइलमा विभिन्न गाविसहरूबाट आउने बिरामी रेकर्ड राखेर अनि यसको आधारमा यसको एडभोकेसी सुरु गरेको थिएँ। यो दाङके बिरामी हुनुहुन्छ, यो चाहिँ पहिलो बिरामी। त्यो बेलामा सिकल सेल थाहा हुनुभन्दा अगाडिसम्म उहाँको 10 लाख रुपियाँ खर्च भइसकेको थियो, रोग थाहा नभएर। यो सिकल सेलको बिरामी जन्डिस भएर त्यहाँ पहेँलो खालको जन्तर लाउनु भएको छ, यो जन्डिस सिकल सेलको यो रूढिवादी परम्पराको उपचार गर्न। अब यो हजुरहरूलाई अहिले हाम्रो चाहिँ एकजना सरले यो दिइसकेको छ पनि भन्नुभएको थियो, कुण्डली, सिकल सेल थ्यालेसिमिया कुण्डली। अब हामीले यो कुण्डली प्रयोग गरेर बिहा गर्ने सिस्टम नगरेसम्म अब अहिले 5000 भनेको छौँ, अर्को फेरि अर्को 1000 थपिने हो। यो कुण्डलीलाई प्रयोग गरेर विवाह गर्ने सिस्टम ल्याउनु पर्ने हुन्छ। यसको लागि विद्यालयमै स्कुल हेल्थ एजुकेसनको आवश्यक छ। अब के चाहिँ गर्न आवश्यक छ यो सिकल सेल थ्यालेसिमियामा यसै भन्छु भने म एटलिस्ट हाम्रो प्रदेशको छुट्टै कार्यक्रम आवश्यक छ, सिकल सेल थ्यालेसिमियाको विशेष कार्यक्रम आवश्यक छ। अब हामीले बिरामीको उपचार मात्रै होइन कि भर्खर जन्मेको बच्चामै सिकल सेल थ्यालेसिमिया भएको नभएको यो न्युबर्न स्क्रिनिङ गर्न आवश्यक छ। त्यो न्युबर्न स्क्रिनिङ गरेपछि
3 गतेबाट 0.0।
उसलाई चाहिँ सुरुमै उपचारको रूपमा ट्र्याकिङ गर्ने र उपचारमा आबद्ध गर्ने। त्यो गरेको खण्डमा यहाँ एउटै परिवारको 2 बिघा जग्गा, 2 कट्ठा जग्गा, 10 लाख खर्च, कोही श्रीमान श्रीमतीको डिभोर्स, यस्तो भइरहेको अवस्था छ हजारौँ परिवारको। जुन रोग बच्चामै निदान हुन्छ त्यो पनि निदान गरेर हामीले प्रदेशको जनस्वास्थ्य कार्यक्रममा सिकल सेल थ्यालेसिमियाको जन्मेपछि यस सुरुमै जन्मेपछि गर्न नसकेको खण्डमा पनि कमसेकम दादुराको पहिलो खोप लगाएपछि जाँच गर्ने सिस्टम ल्याइदियौँ भने त्यसरी दसौँ लाख खर्च हुने आर्थिक रूपमा त्यसरी समस्या आउने चाहिँबाट हामी बचाउन सक्छौँ। अर्को हाम्रो प्रदेशमा आवश्यक चाहिँ के छ भने अर्को आमाको पेटमा हुँदा त्यो पेटमा भएको बच्चा सिकल सेल थ्यालेसिमिया भएको नभएको जाँच गर्ने पद्धति हालसम्म नेपालमै छैन। त्यसलाई हामीले भन्छौँ प्रिनेटल डायग्नोसिस। त्यो खालको एउटा सेन्ट्रल खालको एउटा ल्याब आवश्यक छ। आजको दिनमा पनि दुईवटा केटाकेटी चाहिँ क्यारियर बिहा गऱ्यो भने पेटको बच्चा थाहा छ सिकल सेल थ्यालेसिमिया छ कि छैन भनेर चेक गर्न लखनऊ जानुपर्ने हुन्छ। करिब करिब 50,000 जति नेपाली खर्च हुन्छ जाँदा आउँदा जाँच गर्दा। त्यो चाहिँ हामी कहाँ अहिले ग्याप देखिएको छ, त्यसलाई प्रिनेटल डायग्नोसिसको लागि। त्यस्तै नयाँ नयाँ औषधिहरू आएका छन्, त्यो नयाँ औषधि हाम्रो बिरामीको पहुँचमा छैन। र थ्यालेसिमियाको औषधि बिरामीको मुख्य दबाई भनेको मासी फेर्ने हो। मासी फेर्नको लागि करिब करिब 12-15 लाख नेपाली खर्च हुन्छ। त्यसको लागि चाहिँ नेपालमा काठमाडौँमा मात्रै छ, त्यही पनि पालो पाउन गाह्रो छ। त्यसको लागि प्रदेशबाट अलिकति बिरामीहरूको लागि चाहिँ उपचारको लागि छुट्टै राहतको आवश्यक छ। अब हामीले गर्न सक्ने चाहिँ के हो भने यसको छुट्टै कार्यक्रम नभएसम्म काम गर्न सक्दैनौँ। पहिला पहिला चाहिँ यो सिकल सेल थ्यालेसिमियाको कुरा गर्दा यो त अपवादको रोग हो, रेयर रोग हो भनिन्थ्यो काठमाडौँमा कुरा गर्दाखेरि, अनि जहिले पनि प्रायोरिटीमा नपर्ने। त्यसपछि मैले त्यो बेलामा बाघ देखाएर यो बाघ चाहिँ काठमाडौँमा रेयर होला, हाम्रो बाँके बर्दियामा रेयर छैन, यो कमन छ भनेर एउटा साङ्केतिक रूपमा देखाउने गरेको थिएँ। अब समरी के छ भने प्रोभिन्सियल हेल्थ इस्युलाई समग्र चाहिँ जाँदाखेरि एउटा हामीले गर्न सक्ने भनेको युनिभर्सल हेल्थ कभरेज। यो शब्द बहुत हेर्दा तिनवटा शब्द भए पनि यसले तिनवटा महादेशभन्दा पनि बढीलाई समेट्छ। यसले युनिभर्सल हेल्थ कभरेज सुविधामा हुनु पर्यो, होइन पहुँचमा हुनु पर्यो, सेवाको प्याकेजमा हुनु पर्यो, है सबै जनताको पहुँचमा हुनु पर्यो। यही स्वास्थ्य बिमा मात्रै एउटा यस्तो अस्त्र हो हाम्रो परिप्रेक्ष्यमा जसले युनिभर्सल हेल्थ कभरेजलाई राम्रोसँग धान्न काम गर्न सक्छ। यसको विकसित रूप, यसको नै अहिले चलिरहेको बिमालाई विकसित गर्नु, यसलाई थप सुसज्जित गर्नु नै यसको अन्तिम विकल्प हो। र हाम्रा हस्पिटल त छन्, हस्पिटल भनेको बिल्डिङहरू मात्रै होइन, पचासौँ करोडमा बनेका बिल्डिङ मात्रै होइन, त्यहाँभित्र रहने इक्विपमेन्ट, त्यो इक्विपमेन्ट पनि सही सलामत रहनु पर्यो। त्यहाँ हुने गर्ने चिकित्सकहरू, स्वास्थ्यकर्मी टिम पनि उत्तिकै आवश्यक छ, त्यो आवश्यक छ। सिकल सेल थ्यालेसिमियाको हामी कहाँ बिरामीको उपचार त भइराखेको छ। अब प्रिभेन्सन प्रोग्राम, यो रोग लाग्नु नदिने उपाय नै महत्त्वपूर्ण चाहिँ कार्यक्रम हुन जान्छ प्रदेशको। र सिकल सेल र थ्यालेसिमियाको बिरामीको औषधि स्वास्थ्य बिमामा लिपिबद्ध गर्न आवश्यक छ। अर्को चाहिँ ब्लड, भेरी अस्पतालमा दैनिक यति सिकल सेल थ्यालेसिमियाका बिरामी आउनुहुन्छ रगत चढाउन, ब्लडै पाउँदैन, बहुत क्राइसिस छ। यो मिसिनले बनाउने कुरा आएन, मान्छेबाट दिनु पर्यो। त्यो हुनाले गर्दा यो चाहिँ यो ब्लड डोनेसनको चाहिँ एउटा मोटिभेसन पनि उत्तिकै आवश्यक छ। र ब्लड ब्याङ्क अहिलेको क्यापासिटीले भ्याउँदैन। त्यस्तै बर्दियामा धेरै बिरामी छन्, हजारौँ बिरामी छन् सिकल सेल थ्यालेसिमियाका, त्यहाँ विशेष खालको ब्लड ब्याङ्क आवश्यक छ। त्यस्तै अहिले भेरी अस्पतालमा बेड नपाएर सिकल सेल थ्यालेसिमियाका बिरामी बाहिरै बस्नुपर्ने हुन्छ, कहिले भुइँमै सुत्नुपर्ने हुन्छ, उनलाई छुट्टै डे केयर आवश्यक छ। यो चाहिँ प्रदेशले सङ्घले गर्ला भन्ने, सङ्घले प्रदेशले गर्ला भनेर चाहिँ यो सधैँभरि यो पछि परेको छ। त्यसले गर्दाखेरि म माननीय मन्त्रीज्यूलाई फेरि पनि अनुरोध गर्छु, एउटा डे केयरलाई केही मान्छेको नियुक्ति गरेर पठाइदिनु हो भने ठुलो चाहिँ केही राहत हुन्थ्यो बिरामीलाई। आजको दिनमा पनि यो सिकल सेल थ्यालेसिमियाको बिरामी बेड नपाएर भौताइनु परेको छ। र जेरियाट्रिक केयर सुरु हुन सकेको छैन भेरी अस्पतालमा। नाम त छ, एमएसएस स्कोरमा नम्बर त आयो होला, तर वृद्धहरूको लागि छुट्टै वार्ड सुरु हुन सकेको छैन। त्यस्तै हाम्रा बिरामीहरू जो प्यारालाइसिस भएका हुन्छन्, क्यान्सर भएका हुन्छन्, होइन, बुढोपनामा उनलाई चाहिने अलिकति रिहेबिलिटेसन, त्यस्तो खालको केयरमा हामीले फोकस गर्न सकेका छैनौँ। अब हामीले प्रदेशमा रिहेबिलिटेसन सेन्टर पनि आवश्यक छ। त्यो प्यारालाइसिस भयो, फिजियो गराउनु पऱ्यो, त्यसको लागि छुट्टै खालको सरकारबाटै रिहेबिलिटेसन सेन्टर, डिमेन्सियाका बिरामीलाई, त्यस्तै क्यान्सर भएका बिरामीलाई प्यालिएटिभ केयर सेन्टर, होइन? अब प्यालिएटिभ केयर क्यान्सर भएको निको नहुने थाहा छ, तर पेनलेस त हुनु पऱ्यो, कम्फर्ट त हुनु पऱ्यो, मान्छे हो एउटा, होइन? त्यसको लागि किन अन्त जाने, आफ्नै घर नजिकको ठाउँमा प्यालिएटिभ केयर आवश्यक छ। मैले अघि पनि कुरा भने डाटामा हामीले ध्यान दिनै पर्छ। डाटा कर्मकाण्डी होइन, साँच्चै हाम्रो हेल्थ कन्डिसन रिफ्लेक्ट हुने डाटा चाहियो। हाम्रो डाटामा हामी एकदमै कमजोर छौँ र इन्फर्मेसन टेक्नोलोजी र इलेक्ट्रोनिक हेल्थ रेकर्डलाई हामीले बढी से बढी प्रयोग गर्न आवश्यक छ। र जिनोमिक्स ल्याब्स मैले अघि पनि कुरा गरेँ, ल्याब भनेको सामान्य सुगरहरू चेक गर्ने मात्रै होइन, अब हामीले प्याथोलोजी, माइक्रोबायोलोजी जस्तै जेनेटिक लेभलमा जाँच गर्ने, त्यो जेनेटिक लेभलमा जेनेटिक डिजिजको होस् वा अरू मलेरिया, कलाजारहरू, डेङ्गी, स्क्रब टाइफस चेक गर्ने त्यो खालको ल्याब आवश्यक छ। डायलाइसिस मैले अघि पनि भनिसकेँ, डायलाइसिसलाई 2-4वटा 5वटा बेड होइन, एटलिस्ट 20 बेडको डायलाइसिसहरू सेन्टरहरू आवश्यक छ। र विशेष गरी यो तराईको क्षेत्र अब सिजन सुरु भयो, स्नेक बाइट, डग बाइट। अब स्नेक बाइटको बिरामीहरूलाई भेन्टिलेटर चाहिने हुन्छ, एन्टी स्नेक भेनमको लागि पर्याप्त सुविधा। र अहिले यो कुकुरले टोकेको लागि चाहिँ यो रेबिज भ्याक्सिनको एकदमै अभाव छ त्यसैभरि यसको चाहिँ पर्याप्त यो लजिस्टिक व्यवस्था आवश्यक छ। अर्को चाहिँ न्युजमा आइराख्ने बिरामीको 2 वर्षपछि अपरेसनको पालो भयो भन्ने छ। अब किन त भन्दा एउटा चाहिँ ओटीको सङ्ख्या बढाउनु पऱ्यो, सर्जनको दरबन्दी बढाउनु पऱ्यो। सर्जन मात्रै भएर पनि भएन, ओटी गर्ने ठाउँ नभएपछि अपरेसन गर्ने थिएटर पनि चाहियो, सर्जन पनि चाहियो, उनका टिम पनि चाहियो, होइन?
त्यो अलि समय लिने
अर्को हेल्थ एजुकेसन र प्रिभेन्सन।
त्यहाँ अर्कोमा जाने।
जबसम्म हामीले प्राइमरी प्रिभेन्सन, रोग लाग्न नदिनलाई चाहिने स्वस्थ जीवनयापनका कुरामा ध्यान दिन सक्दैनौँ, तबसम्म चाहिँ खर्च मात्रै गरेर काम छैन। त्यस्तै योगा, आयुर्वेद र अल्टरनेटिभ मेडिसिन यसलाई सबल पक्षहरूलाई प्रयोग गरेर हामी रोग लाग्न नदिनलाई चाहिँ धेरै कामहरू गर्न सक्छौँ। सेफ वाटर र सेनिटेसन भन्दाखेरि हामी कहाँ कतिपय अवस्थामा छ भन्ने जस्तो लाग्छ, तर साँच्चै हाम्रै अस्पतालमा पानी खानु पऱ्यो भने किनेर खानुपर्ने हुन्छ, सफा पानी खानु पऱ्यो भने त्यो चाहिँ व्यवस्था छैन। अर्को क्लाइमेट सेन्सिटिभ हेल्थ इस्युज र भेक्टर बोर्न डिजिज, मैले पनि कुरा गरिसकेँ, डेङ्गी, स्क्रब टाइफस, मलेरिया, कालाजार लगायत डिजिजहरूलाई अब हामीले फरक ढङ्गले रिम्यापिङ गर्न आवश्यक छ। अहिले दीर्घ स्वास्थ्यको समस्याको बारेमा कुरा गरिसकेँ, नम्बर 1 कज अफ डेथ हुँदाहुँदै पनि उनीहरूले छुट्टै राहत पाउन सकेको अवस्था छैन। र हस्पिटल वेस्ट म्यानेजमेन्ट अब कहिले कहिले हुने प्रोजेक्टको बेसिसमा होइन, हस्पिटल बन्दैमा जसरी टोयलेट बाथरुम चाहिन्छ, वेस्ट म्यानेजमेन्ट पनि त्यसकै अङ्गको रूपमा त्यसरी नै सुरुबाटै त्यसको बजेटिङ हुनु पऱ्यो, सुरुबाटै त्यसलाई चाहिँ एनालाइसिस हुनु पऱ्यो, होइन? र सेन्टर अफ एक्सलेन्स चाहिँ एटलिस्ट एउटा एउटा सेन्ट्रल लेभलको अथवा प्रोभिन्सियल हस्पिटललाई चाहिँ एउटा डिजिजमा, अरू जेनरल डिजिज सबै ठाउँ गरे पनि कतै ब्रेन ट्युमरको होला अथवा कतै क्यान्सरको होला, कतै पेट सम्बन्धी रोगको होला, कतै कलेजो सम्बन्धी रोगको होला, एउटा एउटा सेन्टर अफ एक्सलेन्स गराउन सकियो भने राहत पाउने हुन्छ। त्यो अर्को चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप, किनभने क्युरेटिभ सेक्सनमा पब्लिक हेल्थमा चाहिँ गभर्मेन्टले नै हामीले मोरलेस हामी पुरै 100% जिम्मा लिएका छौँ, तर क्युरेटिभ सेक्सनमा चाहिँ आजको दिनमा पनि धेरै जसो पार्ट सरकारी भन्दा पनि प्राइभेटले पनि लिड गरिरहेको हुनाले पार्टनरसिप आवश्यक छ। जस्तै मेडिकल कलेजहरूसँग पनि हामीले गर्न सक्छौँ। अर्को चाहिँ एक्सटर्नल डोनर जुन पार्टनरहरूको एसिस्टेन्स छ त्यसलाई हामीले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्नु पर्यो। जस्तै एचआइभी एड्सका बिरामी भेरीमा 400-500 जना छन्, त्यहाँ हेर्ने एनजिओ टन्नै हुनुहुन्छ, तर हजारौँ सिकल सेल र थ्यालेसेमियाका बिरामी छन्, त्यहाँ हेर्ने एनजिओ एउटा पनि छैन। त्यसले गर्दाखेरि हाम्रो प्रदेशमा काम गर्ने इडिपी जुन हुनुहुन्छ उहाँहरूलाई भन्दाखेरि हाम्रो प्रदेशको निड यो छ, तपाईँहरूले यसमा काम गर्नु पऱ्यो भन्नु पऱ्यो। सबै प्री फन्ड उतैबाट आएको फर्मेट मात्रै प्रयोग गरेर होइन, हाम्रो निड के छ त, हाम्रो आवश्यकतालाई पनि यसले एड्रेस गर्नुपर्ने हुन्छ। अब यो भन्दा भन्दै यो सबै कुरा जानेर मात्रै हुँदो रहेछ होइन। Knowing is not enough, we must apply, होइन, र willing is not enough, we must do है। थाहा पाएर अझ नि छ भएर भएन होइन, त्यसलाई एप्लाई गर्नु पऱ्यो र त्यसलाई दैनिक काममा प्रयोग गर्नु पऱ्यो। त्यो गऱ्यो भने मात्रै सच्चा रूपमा हामीले समग्र प्रदेशको स्वास्थ्यमा आमूल चेन्ज ल्याउन सक्छौँ। नत्र छ थाहा छ यस्तै छ, बजेट छैन, समस्या छ, हुन्न अथवा यस्तै हो भन्यो भने त्यही कर्मकाण्ड मात्रै हुन्छ। हरेक वर्ष मिसनले बसेका अघि मन्त्रीज्यूले भनिसक्नु भएको थियो, हरेक वर्ष यस्ता कार्यक्रम हुन्छन्, समीक्षा हुन्छन्, फेरि बजेट सकियो, नयाँ आर्थिक वर्ष सकियो, होइन, त्यो सँगसँगै भोलि भने केही अर्थ हुन्न। हजुर, यति भन्दै यो प्रेजेन्टेसन चाहिँ यहीँ सकिन्छ। हस्, thank you.